कर्णालीमा कुपोषणको दर उच्च छ, मातृ मृत्यु दर उच्च छ भन्ने कुरा गरिरहँदाखेरि मैले यहाँ डाक्टर नवराज केसीलाई देखिरहेको छु। उहाँसँग नि कुरा गर्न चाहेँ। जस्तै नवराजजीले कर्णालीका विभिन्न गाउँ गाउँसम्म पुगेर घुमेर कर्णालीका आमा र बच्चाहरूको स्वास्थ्यलाई हेर्नुभएको छ र उहाँ आमा र बच्चाहरूको स्वास्थ्य जोडिएको शून्यको मूल्य भन्ने पुस्तक पनि लेख्नुभयो। त्यहाँ तपाईँको भावना पनि छ, यथार्थ पनि छ र एक्चुअल समस्या के हो भन्ने पनि पहिचान गरिएको देखिन्छ। त्यसले समग्र कर्णाली प्रदेशको चित्रलाई पनि देखाउँछ। यहाँले बुझिरहँदाखेरि कर्णाली प्रदेशले, प्रदेश सरकारले ती गाउँ तह, जिल्ला तह, तल्लो तहसम्म पुगेर समग्रतामा आमा र बच्चाहरूलाई स्वास्थ्य र लगायत अन्य किसिमका स्वास्थ्यहरूमा पनि सेवा पुर्याउनको लागि के गर्न जरुरी छ, जुन नगरेको कारणले यति समस्या भइरहेछ?
धन्यवाद। यो मजबुत प्रदेश समृद्ध देश, मलाई यो स्टेटमेन्ट चाहिँ एकदमै किन मन पर्यो भने कुनै पनि गाडीको, कुनै पनि इन्जिनको त्यसको क्वालिटी यो कति मजबुत छ भन्ने कुरा चाहिँ एक्सिडेन्ट हुन हुन लाग्दा चाहिँ थाहा हुन्छ कि कोरोनाले देश आक्रान्त भएको बेलामा प्रदेश सरकारले खेलेको जुन भूमिका थियो त्यो भूमिका मेरो विचारमा नभएको भए, प्रदेश सरकार नभएको भए अरू ठाउँको त म भन्न सक्दैन, कर्णालीमा चाहिँ हाम्रो मृत्युदर योभन्दा दोब्बर हुन्थ्यो। त्यसैले मजबुत प्रदेश चाहिन्छ, कसरी यसलाई बलियो बनाउनु पर्छ भनेर हामी सबैजनाको त्यसमा चाहिँ आवाज हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। म विशेष गरेर मुख्यमन्त्रीसँग कान्तिपुर यो कार्यक्रम यहाँबाट कर्णालीको अँध्यारो होइन कि कर्णालीमा भइरहेको उज्यालो लिएर जाओस् भन्ने पनि चाहन्छु। यो 10 वर्षमा अब स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ चारवटा कुराको चाहिँ हेर्नुपर्ने हुन्छ। पहिलो भनेको क्युरेटिभ हेल्थ हो, उपचारात्मक पद्धतिहरूको विकासको कुरा हो। म यो छातीमा हात राखेर भन्न सक्छु कि नेपालमा जति पनि प्रदेशहरू छन् ती प्रदेशहरूमा क्युरेटिभ हेल्थमा यदि यो 10 वर्षमा दूरीको हिसाबले कसैले लामो पार गरेको छ भने त्यो एउटा कर्णाली प्रदेश पनि हो। यहाँ तपाईँले अहिलेको 10 वर्ष अगाडिको सुर्खेतमा भएको स्वास्थ्यको अवस्था, जुम्लामा भएको स्वास्थ्यको अवस्था हेरेको भए अहिले चाहिँ तपाईँले यो कुरा चाहिँ भन्न सक्नुहुन्थ्यो। म पनि यहाँ आएको ठ्याक्कै 10 वर्ष भएको छ, त्यसैले यो भनिरहेको छु। अब मेरो सुझाव चाहिँ मुख्यमन्त्रीज्यूलाई चाहिँ के हो भने अब सुर्खेत र जुम्लाबाट ठक्क नजर हटाएर, लाइट हटाएर यति बेला हामी टक्क जिल्ला अस्पतालहरूमा कम्प्लिटली हेर्न जरुरी छ र जिल्ला अस्पतालहरूलाई विशेषज्ञ सेवामा हामीले एकदमै बलियो बनाउन सक्यौँ, 10वटा जिल्ला अस्पताललाई बनाउन सक्यौँ भने यो मातृदर र बालबालिकाहरूको कुपोषणलाई इन्डिकेटर हामीले खास किन बनाउँछौँ यो कुरा बुझ्न किन जरुरी छ भने स्वास्थ्यको मात्रै होइन, सामाजिक पुरै इन्डिकेटरको त्यो अनुहार हो। यदि एउटा समाज विकसित छ भने त्यहाँ कुपोषित बालबालिकाहरू हुँदैनन्, यदि एउटा समाज विकसित छ भने त्यहाँ महिलाहरू सुत्केरी भएर मर्दैनन्। त्यसैले समाजको हरेक चिजको बाटोघाटोदेखि लिएर हरेक चिजलाई त्यो दुईटा अनुहारले चाहिँ बताउँछ कि त्यसैले यो विषयमा, यी दुईटा विषयको बारेमा यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा भनेको जिल्ला अस्पताल अब नौवटै अरू जिल्ला अस्पतालहरूलाई हामीले बनाउन सक्दैनौँ भने पनि अलिकति स्ट्राटेजिक तरिकाले, जस्तो जाजरकोटको जिल्ला अस्पतालको भवन एकदम राम्रो बनिसकेको छ, त्यसलाई हामीले एकदमै राम्रोसँग अब त्यसमा चिकित्सकीय हिसाबले र अन्य हिसाबले बलियो बनाउन सक्यौँ भने डोल्पालाई पनि सजिलो हुन्छ, पश्चिम रुकुमलाई पनि सजिलो हुन्छ। त्यस्तै गरेर कालीकोटको जिल्ला अस्पताल पनि एकदम बनिसकेको अवस्थामा छ, त्यो जिल्ला अस्पताल बन्यो भने मुगुलाई पनि सजिलो हुन्छ, कालीकोटलाई पनि सजिलो हुन्छ, पश्चिमतिरको दैलेखलाई पनि सजिलो हुन्छ। त्यसले स्ट्राटेजिक हिसाबले पनि हामीले चाहिँ त्यसरी चाहिँ काम गर्न सक्छौँ। र जस्तो दैलेखको जिल्ला अस्पताल बन्नै सकिरहेको छैन, सल्यानको जिल्ला अस्पताल बन्नै सकिरहेको छैन, त्यो लामो समयदेखि त्यहाँ कुनै ठेकदारी प्रब्लमहरू छ, त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर त्यसरी चाहिँ इन्डिभिजुअली एउटा चाहिँ क्युरेटिभ हेल्थको बारेमा चाहिँ मेरो विचारमा जिल्ला अस्पतालसम्म हामी पुग्यौँ भने नेक्स्ट फेजमा अनि हेल्थ पोस्ट जान सक्छौँ। हेल्थ पोस्टको सुधार लगभग 300-400वटा हेल्थ पोस्ट, 316वटा हेल्थ पोस्ट छन् कर्णालीमा, तिनीहरूलाई त्यसपछि गएर हामीले हेर्न सक्यौँ भने अघि हजुरले भनेको जस्तो हेल्थ पोस्ट बलियो भइदियो भने सुत्केरीहरू बाटोमै मर्नुपर्ने यो चाहिँ यो अवस्थाबाट हामी मुक्त हुन्छौँ। दोस्रो भनेको पब्लिक हेल्थ हो, पब्लिक हेल्थ हो। र अस्ति भर्खरै कान्तिपुरमै एउटा न्युज आएको थियो, अरबौँ रुपियाँ खर्च गरेर पनि हाम्रो पोषणको अवस्था बढेन भने यसको एउटा कारण के छ भने प्रदेश सरकारको हातमा वास्तवमा भन्ने भने पब्लिक हेल्थ छैन। सामाजिक मन्त्रालयकै अन्तर्गतमा कार्यक्रमहरू छन्, तर उहाँहरूले चाहेर त्यसलाई चाहिँ मोबिलाइज गर्न नसकेको अवस्था छ। म यो भुइँचालो आएको बेलामा चाहिँ जाजरकोट घुम्दै जाने बेलामा पिउली भन्ने एउटा गाउँमा पुगेको थिएँ, जो लगभग जुम्ला पुगिन्छ त्यहाँबाट अलिकति अगाडि हिँड्यो भने। त्यहाँ गएर मैले फर्सी, मह र कोदाको रोटी खाँदा मलाई लागेको थियो यस्तो खाना त काठमाडौँमा पनि पाइँदैन। त्यसैले खानाको अभावले चाहिँ हाम्रा बच्चा बच्चीहरू कुपोषित भएका होइनन्।
किन कुपोषित भयो त भन्दा आमाहरू कुपोषित छन् त्यही भएर कुपोषित भएका हुन्। आमाहरू पनि खानाले कुपोषित भएका होइनन्। आमाहरू किन कुपोषित भयो भने अधिकारको कमीले उनीहरू कुपोषित भएका हुन्। एउटा बच्ची जन्मिसकेपछि ऊ हुर्किँदै गर्ने बेलामा उसले कस्तो खालको चाहिँ बाल्यकाल बिताइन्, उनी महिनावारी हुने बेलामा उनलाई कस्तो केयर गरियो, उनी गर्भवती हुने बेलामा पहिलो दिनदेखि नै उनलाई कस्तो कुन सामाजिक नजरले हेरियो, यसले चाहिँ काम गर्छ। तर उनलाई पोषण कसले गराउन सक्छ त भन्दा संसदले गराउन सक्छ, प्रदेशको संसदले गराउन सक्छ, उसले धेरै कानुनहरू निर्माण गरिदिन सक्छ त्यसको लागि। त्यसैले पोषणको काम चाहिँ हाम्रो मन्त्रालयले भन्दा पनि अर्को ठाउँबाट गर्न सकिन्छ। हाम्रो पब्लिक हेल्थ चाहिँ टाउको टेकेर हिँडेको छ कि खुट्टा टेकेर होइन। त्यो चाहिँ मैले अलिकति एउटा कुरा यहाँ भन्न चाहेँ। अब अन्त्यमा अर्को भनेको प्रशासनिक र राजनीतिक स्वास्थ्य पनि हो। राजनीतिक र प्रशासनिक स्वास्थ्य पनि हुन्छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो पहिला। र अन्त्यमा मैले अब यो अलि लामो भयो होला, मुख्यमन्त्रीज्यूलाई उहाँकै पालामा कमसेकम अघि हजुरहरूकै टकबाट हामीले थाहा पायौँ कि अस्थिरताको एउटा ठुलो रोगबाट हामीहरू चाहिँ ग्रसित छौँ भने यसलाई चिर्नको लागि मुख्यमन्त्रीज्यू हुनुहुन्छ, पूर्व मुख्यमन्त्रीज्यू हुनुहुन्छ, मल्टी पार्टी एउटा कमन अन्डरस्ट्यान्डिङ कम्तीमा पनि स्वास्थ्य र शिक्षामा कर्णालीमा चाहिँ एउटा गर्न सकिन्छ। उहाँकै पहलमा यो गरियो भने अर्कोचोटि जो आयो भने पनि यसलाई नचलाउने गरी एउटा चाहिँ मार्ग कोरियौँ भने हामीले स्वास्थ्य र शिक्षाको चाहिँ एउटा विकास त्यसरी गर्न सकिन्छ।